सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ भातृ द्वितीया पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। मिथिला क्षेत्रमा शनिबार भैया दूज अर्थात् भातृ द्वितीया पर्व मनाइएको छ। यमपञ्चक अर्थात् दीपावलीको पाँचौं दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दाजुभाइले दिदी बहिनीको निम्ता मान्दै यो चाड पर्व मनाउने परम्परा रहेको छ। भैया दूज पर्वमा दिदी बहिनीले दाजुभाइलाई निम्ता गर्दछन्। मिथिलामा दाजुभाइ दिदी बहिनी बीचको आपसी प्रेम सम्बन्ध प्रगाढ बनाउने तीनवटा परम्परागत पर्व छन्। साउन पूर्णिमाका दिनमा दाजुभाइलाई सप्तरङ्गी डोरी राखी बाँधिदिने र यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीया दिन भैया दूज र कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म सामा चकेवा पर्व मनाउने गरिएको मिथिलाका प्रसिद्ध साहित्यकारहरूको कथन रहेको छ। स्थानीय व्रतालुहरूले यस दिनमा गोवर्धन पूजा गरेर भैया दूज अर्थात् भातृ द्वितीया पर्व मनाउने गरेका छन्।
नारियल केरा लड्डू सब चीज चढ़लैया। तऽ छठि वालीके आइए पबनी भेलै, पहिलका पबनी आइए भेलै। एहिसँ लहसुन प्याज माछ मरुआ कुछो नहि खतै। तऽ आइसँ छठि वालीके देह पर व्रत भऽ गेलै छठि परमेश्वरी। आइसँ दोसर बात नहि बोलतै, धर्मेके बात बोलतै। तऽ आइसँ उएह छठि पबनीके लोक गोधन कुटलकै आ घरे जेतै तऽ बगिया खतै आइ सब। तऽ कहतै आइके बगिया आशीर्वाद भेलै बेटा बेटीके, पिट्ठी चौड़ा रहतै पीठ, बेटाके भगवान उबारा करतै छठि परमेश्वरी। आइसँ छठिके व्रत भऽ गेलै, आइसँ बेटाके उबरास करतै, ओही लए करतै।
गोवर्धन केना केना कुटलियै?
तऽ गोबरके उएह दुभीके माला बनेली, अथीके माला बनेली, रुइयाके माला, ओ केरा उधेलियै या ओ काँटा जे होइ छै रेगनीके काँट से जीवमे गड़ेलियै या पहिले भाइएके मरलियै या से भाय मरे हमरा, आ तब फेर भाइके एना उछरंगा कऽ के जही मुँहे भाइके काँटा गड़ेलियै मारलियै तही मुँहे छठि परमेश्वरी भाइके औरदा बढ़तै, औरदा बढ़तै, पिछमुड़िए बिंगलियै या व्रत है। आइसँ छठि वालीके छठि भऽ गेलै आ बुझलियै। तऽ उहे निहा खतै, छठि करतै, सब चीज करतै। आइसँ कुछो चीज नहि खतै लोग। तऽ इहे छठिके व्रत भऽ गेलै बढ़िआँ।
पछिल्ला वर्षहरूमा मिथिलाका मूल बासिन्दा र त्यस क्षेत्रमा बसोबास गर्न आएका अन्य जात जाति, धर्म धर्मावलम्बी र परम्परागत सांस्कृतिक विभिन्न समुदायबीच सांस्कृतिक घुलमिलले चाड पर्व साझा बन्दै गएका छन्। गत वर्ष कोरोना कहरका कारण भातृ द्वितीया पर्वमा धेरै दाजुभाइ आफ्ना दिदी बहिनी कहाँ जान पाएका थिएन। यसपटक यो पर्व भव्यतापूर्वक मनाइएको छ। यो पर्व सक्ने बित्तिकै मिथिला क्षेत्रमा छठ पर्वको तयारी सुरु हुन्छ। शनिबार पछिल्लो 24 घण्टामा देशभर 139 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 2134 जनाको नमुना PCR परीक्षणमा 128 र 1798 नमुना परीक्षणको एन्टिजेन नमुनाको एन्टिजेन परीक्षण गर्दा 11 गरी 139 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने 396 जना निको भएका छन्। शनिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,09,232 पुगेको छ, जसमध्ये 11,439 जना 40 जनाको मृत्यु भएको छ भने 7,94,834 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 7,524 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 620 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना बिरामी मध्ये 196 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मुख्यमन्त्री लालबाबु राउतले दाइजो तथा सामाजिक कुरीति मात्र नभई सामाजिक अपराध समेत रहेको बताउनु भएको छ। जिल्लै जमैत अल लिहिदिस प्रदेश नम्बर 2 द्वारा धनुषाको गणेशमान चारनाथ नगरपालिका 2 घघरिया स्थित मदरसाको प्राङ्गणमा आयोजित दहेज मुक्त अभियान कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै मुख्यमन्त्री राउतले दहेज रूपी सामाजिक अपराधलाई अन्त गर्नुको विकल्प नरहेको बताउनुभयो। मुख्यमन्त्री राउतले दहेजको नाउँमा सडकको आपराधिक घटनाहरू समाज भएको तथ्य उजागर गर्दै यस्ता अपराध अन्तका लागि सबैलाई आफ्नो स्थानबाट प्रण गर्न आग्रह गर्नुभएको थियो। समाजको आधा हिस्सा ओगटेको महिलाको शिक्षामा जोड दिनुपर्ने उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले सबै क्षेत्रमा महिलाको पहुँच नभएसम्म समाजले विकास गर्न नसक्ने ठोकुवा गर्नुभयो। प्रदेश सरकारले महिलाहरूको लागि 50% आरक्षण गरेको जानकारी गराउँदै उहाँले शिक्षा नलिएसम्म स्वच्छ आरक्षणको समेत फाइदा लिन नसकिने बताउनुभयो। मतिबुल रहमानको अध्यक्षतामा भएको उक्त कार्यक्रममा संघीय सांसद एवं पूर्व मन्त्री मातृका प्रसाद यादव, मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी, जसपा केन्द्रीय सदस्य दीपक कार्की, प्रदेशसभा सदस्य रामआशिष यादव, जैनुल राई, मुस्लिम धर्मगुरुहरूले दहेज मुक्त समाज निर्माणका लागि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। महोत्तरीमा लागू औषधसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको सोनमा गाउँपालिका वार्ड नम्बर 3 का 18 वर्षीय अन्जित यादव र 24 वर्षीय सिकन्दर यादव रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। भारतबाट लागू औषध बोकी नेपाल आएका दुवै युवकलाई प्रहरीले गैराती पक्राउ गरेको हो। गैराती 10 बजे भारत बिहारको सीतामढी जिल्लाको कन्हामा सहरबाट लागू औषध बोकेर शम्सी गाउँपालिका 6 स्थित बजारमा आएको उनीहरूलाई प्रहरी टोलीले शङ्का लागेर जाँच गर्दा लागू औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। दुवै युवकको साथबाट एकी झप नौल सिरप 2 बोतल, स्पाम्पो पोक्स ट्याब्लेट 18 थान र नाइट्रोजन ट्याब्लेट 9 थान बरामद गर्नुको साथै 2 थान मोबाइल र उनीहरूले चढी आएको भारतीय नम्बरको BR 30 U 6954 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका 6 गोरगमा रञ्जितपुरमा अनौपचारिक शिक्षा कार्यक्रममा सहभागी मुसहर समुदायका किशोरीहरूलाई एक कार्यक्रमका बीचमा प्रमाणपत्र वितरण गरिएको छ। युकेएड र चाइल्ड अफ नेपालको आर्थिक सहयोगमा सञ्चालित मार्टिन ल्यान्ड नोरभारे परियोजना अन्तर्गत अनौपचारिक शिक्षा कार्यक्रम जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप अन्तर्गत विष्णुपुर गाउँपालिका वार्ड नम्बर 6 गोरगामा रञ्जितपुर मुसहर समुदायका किशोरीहरूलाई सो प्रमाणपत्र वितरण गरिएको हो। अनौपचारिक क्षेत्र केन्द्रकी अध्यक्ष शिव कुमारी सदाको अध्यक्षता तथा वडाध्यक्ष बहादुर सदाको प्रमुख आतिथ्यमा आयोजित सो कार्यक्रममा विष्णुपुर गाउँपालिकाका शिक्षा शाखा संयोजक नामेन्द्र नाथ यादव, वाडा सदस्य गीता सदा र रामकुमार राई, आसमान नेपालकी सामुदायिक शिक्षा शान्ता कुमारी सिंह, साहस नेपालकी कविता सिन्जुरी र अनुप माझी लगायतको उपस्थिति रहेको थियो। वक्ताहरूले पछिल्लो पटक उक्त कार्यक्रमले गर्दा सामुदायिकमा पछाडि पारिएका मुसहर समुदायका किशोरीहरूको शिक्षामा पहुँच हुन थालेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वको सम्पूर्ण नेपाली बीचमा आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना वृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तिहार पर्वको अवसरमा शुभकामना सन्देश मार्फत उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको हो। झिलिमिली बत्तीको उज्यालोले औँसीका कालो अँध्यारोलाई जित्न तिहार पर्व एक प्रतीकात्मक उत्सव पनि हो, राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा भनिएको छ। दीपावलीका माध्यमबाट प्रकट हुने उज्यालो प्रकाशले हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना गर्दछु। तिहार मनाउने मौलिक सांस्कृतिक परम्पराले प्राकृतिक मानव जीवन र प्राणी जगतको अन्योश्रित सम्बन्धलाई उजागर गर्नुको साथै दिदी बहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई गाढा बनाउने सन्देशमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मापदण्ड पालन गर्दै खुसियालीका साथ तिहार पर्व मनाउन आग्रह गर्नुभएको छ। अझ पनि कोरोना संक्रमण जोखिम कायमै रहेको र सबै नागरिकले पूर्ण खोप नलगाएको हुँदा स्वास्थ्य मापदण्डलाई पालन गरी तिहार पर्व खुसियालीका साथ मनाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको हो। भाइ टीकाको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र सबैको सहयोगले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभयो। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रधानमन्त्री देउवाले यस पर्वले आम नेपाली दिदी बहिनी तथा दाजुभाइका बीच आपसी भाइचाराको सम्बन्ध विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भाइ डकेन्द्र पाण्डेलाई भाइटीका लगाइदिनुभएको छ। शनिबार बिहान 11:02 शुभ साइतमा उहाँले आफ्नो कान्छा भाइ पाण्डेलाई सप्तरङ्गी टीका लगाइदिएको राष्ट्रपति कार्यालयले जनाएको छ। शीतल निवासमा राष्ट्रपति भण्डारीले टीका लगाएर भाइलाई आशीर्वाद दिँदै दुबो र मखमलीको माला लगाई कटुस, ओखर र मिठाई खुवाएर भातृ वात्सल्य प्रस्तुत गर्नुभयो। उहाँले नेपाली ढाका टोपी लगाएर भाइलाई उपहार पनि दिनुभयो। त्यसअघि राष्ट्रपति भण्डारीले शास्त्रोक्त विधिपूर्वक दीप, कलश, गणेशका साथ अष्ट चिरञ्जीवी र यमुनाको पूजा अर्चना गर्नुभएको थियो। यसैगरी उहाँले बहिनी सुशीला पाण्डेलाई पनि टीका लगाई दुवो, मखमली, सयपत्री र गोदावरी फूलको माला लगाइदिनु भएको थियो। काठमाडौँको रानी पोखरीमा रहेको बाल गोपालेश्वर मन्दिर भाइटीकाका लागि खुला गरिएको छ। दाजुभाइ नभएका दिदी बहिनी र दिदी बहिनी नभएका दाजुभाइका लागि मन्दिर खुला गरेको हो। बाल गोपालेश्वर मन्दिरमा दाजुभाइ नभएका दिदी बहिनी र दिदी बहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटीका लगाउने गर्दछन्। दिदी बहिनी नहुनको लागि भाइटीकाको दिन मन्दिर खुलाइने प्रचलन रहेको छ। बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटीकाको दिन मात्र खुल्ने गर्दछ। 2035 पछि नियमित रूपमा रानी पोखरीभित्रको बाल गोपालेश्वर मन्दिर खुल्न थालेको हो। भूकम्पले क्षति भएको मन्दिर पुनर्निर्माणका काम अघि वर्ष सकिएको थियो। यसैगरी जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि दिदी बहिनी तथा दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन रहेको संस्कृतविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिनुभयो।
टिकाको दिन प्राय आउँछु, किनकि मेरो बहिनी 20-22 वर्षदेखि अमेरिकामा छ, ऊ आइरहेको छैन र प्रत्येक वर्ष जस्तो आउँछु म। र अहिले यो भूकम्पपछि पुनर्निर्माण भएपछि अझ राम्रो सुविधा देखेँ मैले र मलाई यसमा चाहिँ साह्रै खुसी लाग्यो र दिदीबहिनीले पनि टिका लगाइदिनु भयो र यसले हाम्रो चाहिँ संस्कृति कल्चरलाई बचाउने ठुलो काम गरेको छ।
भाइटीकाको शनिबार दिनभर लगाउने कुनै बाधा नभए पनि सायद खोज्नेहरूका लागि बिहान 11:02 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। यस वर्ष भाइटीका लगाउने दिन पूर्व र लगाई माग्ने पश्चिम फर्किनुपर्ने समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश गणेशको पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अहिलेकै अवस्थामा अमेरिकी सहयोग मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार गर्न नहुने बताउनु भएको छ। श्रेष्ठले सामाजिक सञ्जाल ट्विटर मार्फत नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीत प्रावधानहरू नसच्याए अहिलेकै अवस्थामा एमसीसी परियोजना स्वीकार नगर्ने बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा भाग लिएर स्कटल्यान्डबाट स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसीसी बारे दिनुभएको प्रतिक्रियापछि एमसीसी बारे श्रेष्ठको यस्तो धारणा आएको हो। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्छौं भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफूले पत्र पठाइसकेको बताउनु भएको थियो। तर यसको खण्डन गर्दै हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले एमसीसी पारित गर्ने भनेर नभई राष्ट्रिय सहमति जुटाएर मात्र पारित गर्न भनेको बताउनुभयो। उहाँले पनि अहिलेकै अवस्थामा एमसीसी पारित नहुने बताउनुभयो। एमसीसी परियोजनालाई लिएर सत्तारूढ गठबन्धनका दलहरूको मतभेद सार्वजनिक रूपमा आउन थालेपछि एमसीसी परियोजना बारेमा फेरि चर्चा बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नी बहिनीको हातबाट तिहारको टीका लगाउनु भएको छ। उहाँले बहिनी शोभा राज्य लक्ष्मी शाहको हातबाट टीका र प्रसाद ग्रहण गर्नुभएको हो। शाहले भाइ टीकाको शुभ साइत 11:02 लगाउन कमलादी स्थित बहिनी शोभाको घर पुग्नु भएको थियो। शनिबार दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य, ऐश्वर्य प्राप्तिका कामना गर्दै टीका लगाइदिन्छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन भाइ टीका लगाउने प्रचलन छ। टीकापछि उनले आफ्ना फेसबुक वालमा सामूहिक तस्बिर सार्वजनिक गर्नुभएको छ। अब आर्थिक समाचार। विश्वभर महँगी बढेको छ। अहिलेको महँगी पछिल्लो 10 वर्षकै सबैभन्दा धेरै भएको संयुक्त राष्ट्र सङ्घ अन्तर्गत खाद्य तथा कृषि संगठन एफएओले बताएको छ। एफएओका अनुसार पछिल्लो वर्ष विश्वभरमा खाद्य पदार्थ 30% महँगो भएको छ।
एफएओका अनुसार विश्वभर खाद्यान्न र खाने तेलको मूल्य लगातार बढेको छ। वनस्पति तेलमा अक्टोबर महिनामा मात्र 10%ले मूल्य वृद्धि भएको छ। आपूर्तिमा अवरोध, फ्याक्ट्री बन्द हुनु तथा राजनीतिक उतार चढाव बढेपछि खाद्यान्न उत्पादन लगातार दबाव बढिरहेको छ। यसअघि नै संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले आपूर्ति प्रणालीमा आएको व्यवधानका कारण विश्व बजारमा खाद्य उपलब्धताको अनिश्चितता हुन सक्ने चेतावनी दिएको थियो। एफएओका अनुसार खाद्यान्नको मूल्यमा वार्षिक 22%ले वृद्धि भइरहेको छ। क्यानाडा, रुस, अमेरिका जस्ता गहुँको ठूलो उत्पादक देशमा उत्पादन कम भएका कारण एक वर्षमै गहुँको मूल्य पनि 40%ले बढेको छ। राष्ट्रसङ्घले पाम, सोया, सूर्यमुखी र रेपसिङ तेलको मूल्य बढ्दा वनस्पति तेलको मूल्य पनि आकाशिन थालेको उल्लेख गरेको छ। अझ विश्वमा खाद्य असुरक्षा कोरोना भाइरसबाट सृजित असहज परिस्थितिका कारण थप गम्भीर बन्ने आकलन गरिएको छ। बेलायत सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग DFIDले नेपाल राष्ट्र बैंक मार्फत वित्तीय क्षेत्रमा सुधार कार्यक्रमलाई दिँदै आएको अनुदान यसै आर्थिक वर्षदेखि रोक्ने भएको छ। चालु परियोजनामा खर्च हुन नसकेको र DFIDको नियमानुसार फिर्ता लागेका अन्य कार्यमा लगाउने गरिन्छ। नियोगकी नेपाल प्रमुख साराह साइनुहुम्बीले बताउनुभयो। नेपाल राष्ट्र बैंकले आउँदै गरेको वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गतको सहयोग आफ्नै असक्षमताका कारण गुमाएको हो। DFIDका अनुसार केही वर्षदेखि बैंकको कार्य प्रगति सुस्ताउँदै गएको छ। कार्यक्रमको अवधिभित्रमा दिएको असहयोग रकमको उपयोग हुन सम्भावना नदेखिएकोले सहयोग रोक्ने निर्णय गर्नु परेको एफडीआईडीले बताएको छ। एफडीआईले विगत 7 वर्षदेखि राष्ट्र बैंकलाई सहयोग गर्दै आएको थियो। यसरी सहयोग रोकिएको सूचना सार्वजनिक भएको 2 हप्ताभन्दा बढी भइसकेको छ। तर राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्थाको नियमन विभागका अधिकारीले त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। विभागका एक निर्देशकले DFID को तर्फबाट यस सम्बन्धमा औपचारिक जानकारी नआएकोले थाहा नभएको बताए। उहाँका अनुसार एफडीआईको औपचारिक पत्र कुरेर बसेको छ। राष्ट्र बैंकका प्रवक्ता गोपाल काफ्लेले बैंकको नेतृत्वमा नै समस्या भएकोले सहयोग सदुपयोग नहुने आशय व्यक्त गर्नुभयो। काफ्ले भन्छन्, अहिले केन्द्रीय बैंकका कार्यमा शिथिलता आएको र सोचे अनुसार प्रगति हुन नसकेको हो। राजनीतिक हस्तक्षेप र समयमा गभर्नर नियुक्ति हुन नसक्दा पनि त्यसो भएको हुन सक्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियामा भोकमरीको अवस्था झन 1990 जस्तै हुन थालेको उत्तर कोरियाबाट भागेर दक्षिण कोरिया पुगेकाहरूले बताएका छन्। सन् 1990मा उत्तर कोरियामा भोकमरीका कारण लाखौं मानिसको ज्यान गुमाएका थिए। अहिले पनि दिनमा एकपटक पेट भर्न पनि निकै सङ्घर्ष गर्नु परेको अवस्था आएको उत्तर कोरियाबाट भागेकाहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिउँदयाम नजिक्दै गर्दा खाद्य अभाव झनै खराब अवस्थामा पुग्ने अनुमान छ। सडकमा अनाथ बालबालिकाको संख्या बढ्नुको साथै भोकैका कारण दैनिक ज्यान गुमाइरहेका समाचार संस्था डेली एनकेले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामा 2 देखि 3 महिनासम्म अन्नको अभाव हुने आकलन गरेको छ। किम जोङले पनि अन्नको जोहो गर्न र बाली भित्र्याउन मद्दत गर्न निर्देशन दिएको बताइएको छ। कोरोना महामारीका कारण सीमाहरू बन्द गरिएका छन् भने परमाणु कार्यक्रम विवादका कारण उत्तर कोरियाले अन्तर्राष्ट्रिय प्रतिबन्ध पनि खेपिरहेको छ। खेतका लागि सेनासहित हजारौं मानिस खटाइएको भए पनि खेतीका लागि सेनासहित हजारौं मानिस खटाइएको भए पनि लामो खडेरीका कारण उत्पादन सोचेअनुसार भएको छैन। विज्ञहरूका अनुसार उत्तर कोरियाले नयाँ सैन्य प्रविधि र हतियारमा प्रतिस्पर्धा गरे पनि कृषिमा आधुनिकी प्रणाली विस्तार गर्न सकेको छैन। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका CEO तथा संसारकै सबैभन्दा धनी व्यक्ति एलन मास्कले संसारबाटै भोकमरी हट्ने भए आफ्नो सम्पत्तिको सानो हिस्सा दान दिन आफू तयार रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP का निर्देशक डेभिड बिसले एलन मस्क लगायतका खरबपतिलाई एक पटकमा एकजना अगाडि बढेर मद्दत गर्न भन्दै यही महिनाको सुरुमा गरेको ट्विटतर्फ औँल्याउँदै मस्कले सो टिप्पणी गर्नुभएको हो। विस्लेले ब्लुमबर्गको अरबपति सूचाङ्कमा शीर्ष 2 स्थानमा रहेका मार्क्स र अर्का व्यक्ति अमेरिकी अनलाइन खुद्रा कम्पनी एमाजनका सहसंस्थापक जेफ बेजोसतर्फ इङ्गित गरेर सो ट्विट गर्नुभएको हो। 6 खर्ब डलरले मात्र पनि 4 करोड 20 लाख मानिसलाई मर्नबाट जोगाउन उहाँको भनाइ थियो।
एफपीले पारदर्शिता अनि खुला हिसाब किताब प्रयोग गरेर 6 अर्ब डलरले विश्वको भोकमरी कसरी अन्त गर्न सक्छ भनेर बताउन सक्यो भने आफूले अहिले नै टेस्लाको सेयर बेचेर यसो गर्ने मार्क्सले एक ट्विटमा भनेका थिए। बेजलले पनि मार्क्सले आफूलाई प्रत्यक्ष रूपमा भेट्न तयार भएको, आफूले योजना ल्याउने र किताब पनि खोलेर देखाउने बताउनु भएको छ। 6 अर्ब डलर मार्क्सको नेटवर्थको सानो हिस्सा हो। अहिले उनको नेटवर्थ करिब 3 खर्ब 11 अर्ब डलरको छ। अमेरिकाको टेक्सास राज्यको ह्युस्टन सहरमा आयोजित साङ्गीतिक महोत्सवमा भागाभाग हुँदा कम्तीमा 8 जनाको ज्यान गएको छ। ट्राभिस स्कटको यस लोड वर्ल्ड महोत्सवमा भिड मञ्चको अगाडि जान खोज्दा भागाभाग मचिएको आपतकालीन सेवाका अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार 11 जना मानिसलाई हृदयघात भएर अस्पताल लगिएको थियो र 8 जनाको ज्यान गएको थियो। भागाभाग हुँदा झन्डै 300 जनालाई चोटपटक लागेर उपचार गरिएको थियो। साङ्गीतिक महोत्सवमा झन्डै 50,000 मानिस उपस्थित भएको अधिकारीहरूले बताएका छन्। ह्युस्टन फायर चिफ स्म्युल पेनाले भिड बिस्तारै बिस्तारै मञ्चतर्फ बढ्न लाग्दा मानिसहरू डराउन थाले। भागाभाग हुँदा चोटपटक लाग्न थालेपछि मानिसहरू निकै डराएको पेनाले बताउनुभयो। यस महोत्सवको आयोजकले घटनाको गम्भीरतालाई हेर्दै कार्यक्रम नै रद्द गरेको छ। पश्चिम अफ्रिकी मुलुक सिएरा लियोनको राजधानी फ्रिटाउनमा एक इन्धन ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 91 जनाको मृत्यु भएको छ। सिएरा लियोनको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सी एनडीएमए का सञ्चार निर्देशक मोहम्मद लमरानले बाहिरले दिएको जानकारी अनुसार विस्फोटमा कैयौं मानिस घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। मोहम्मद लमरानले बाहकका अनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। गम्भीर घाइतेको अवस्था हेर्दा मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको उहाँले बताउनुभयो। घटनास्थलमा उद्धार कार्य सकिएको छ। दुर्घटनाको कारणको खोजी भइरहेको जनाइएको छ। इन्धन भरिएको ट्याङ्करमा भएको विस्फोटको आवाज सहरभन्दा निकै परसम्म सुनिएको थियो भने आगोको ज्वाला नजिकका बस्तीमा फैलिएको थियो। आगोका कारण लामो समयसम्म घटनास्थलमा पुग्न नसकिएको स्थानीय अधिकारीहरूले जानकारी दिएको छ। फ्रन्ट डाउनका मेयर योबोन अकी सयरले दुर्घटनाबारे फेसबुकमा जानकारी दिएका छन्। उहाँका अनुसार इन्धन बोकेर गुडिरहेको ट्याङ्करलाई अर्का ट्रकले ठक्कर दिएपछि दुर्घटना भएको विस्फोटको आवाज सुनेर घटनास्थलमा पुगेका स्थानीयले सुरुवाती उद्धार गरेका थिए। सामाजिक सञ्जालमा दुर्घटनास्थल र घाइतेहरूको तस्बिर र भिडियो भाइरल भइरहेको छ। मेयर अकी सेयरले फेसबुकमा लेखेका छन्, मेरो संवेदना विस्फोटमा पर्ने पीडित परिवार र आफन्तजनसँग छ। मृत्यु हुनेको आत्मालाई शान्ति मिलोस्। फ्रीटाउन सहरमा 10 लाख भन्दा बढी मानिस बसोबास गर्छन्। गत मार्चमा पनि त्यहाँको एक सुकुम्बासी क्षेत्रमा आगलागी हुँदा 80 जनाको मृत्यु भएको थियो। त्यस्तै 2017मा भारी वर्षाका कारण 1000 भन्दा बढीको मृत्यु भएको थियो भने 3000 भन्दा बढी मानिस विस्थापित भएका थिए। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछ। सुपर 12 अन्तर्गत समूह 1मा पहिलो खेलमा दिउँसो 3:45 बजे अस्ट्रेलिया र वेस्ट इन्डिज तथा बेलुका 7:45 बजे इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल खेल्दैछन्। अस्ट्रेलिया र वेस्ट इन्डिज बीचको खेल आबुधाबीमा हुनेछ। सेमिफाइनल पुग्नका लागि अस्ट्रेलियाका लागि आजको खेल जित्नै पर्नेछ। यस्तै बेलुका शारजाहमा हुने इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीचको खेलमा भर पर्नुपर्नेछ। अस्ट्रेलियामा 4 खेल 6 अङ्कका साथ समूहको दोस्रो स्थानमा छ। समान 6 अङ्क रहेको दक्षिण अफ्रिका तेस्रो स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।